नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित चरीको विलाप शीर्षकको कविता वाचन गर्न गइरहेको छु। यो कविता शिखरिणी छन्दमा रहेको छ। शिखरिणी छन्दको प्रत्येक पाउमा 17 17 अक्षर हुन्छन्। यसमा छैटौं र सत्रौं अक्षरमा यति विधान रहेको हुन्छ। अब हामी लागौं कविता वाचनतर्फ। सिकारीको झम्टा तन बीच परेथ्यो जब अनि चरी बोल्यो चे गरिकन कठै व्याकुल बने। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन। नसक्छौ यो भोत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिवहरी दिन बिचरी गुजारा गर्ले त्यो कसरी टोहरा पालन गरी। न चाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छु यो बाधा सहन अथवा शान्त रहन। न थामिन्छन् आँसु न त छ अरूकै जीवन गति, कठै कस्तो पापी कति कुपित यो क्रूर नियति। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो जलभवधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। धन्यवाद।